ब्याज घट्दैछ, तर पनि कर्जा प्रवाह यथेष्ट हुन सकेका छैन। सेयर मार्केटमा केही सुधार भएको छ। सुधार भए तापनि अझ यो चाहिँ स्वस्थकर किसिमबाट त्यो सेयर मार्केट विकसित हुन सकेका छैन। जुन आम लगानीकर्ताहरू हुन्, जुन लाखाको सङ्ख्यामा छन्, यो सेयर मार्केटको कारोबार यो किनबेचबाट आम लगानीकर्ताहरूले फाइदा उठाउने भन्दा पनि सीमित जो यसमा चाहिँ चलखेल गर्न त्यसको चाहिँ सिस्टमलाई नजिकबाट बुझेका छन्, उनीहरूले मात्रै यसबाट फाइदा उठाउने परिस्थिति बनेको छ। त्यसकारण यो नियामक निकाय बल्ल बल्ल अब यो सेबोनको परिपूर्ति भयो क्यारे, अब त्यसमा पनि के के यहाँ प्रश्नहरू उठेका थियो कि यो नियामक निकायहरू हाम्रो देशमा जति नियामक निकाय हुन्छन् त्यसले समस्या समाधान गर्ने भन्दा समस्या बढाउने परिस्थिति पनि देखिया छ। यो समग्रमै म भनिरहेको छु। त्यसकारण यो नियामक निकायले चाहिँ प्रभावकारी भूमिका खेल्न जरुरी छ भन्ने मलाई लाग्छ। पारदर्शिता सुनिश्चित गर्न जरुरी छ। साना लगानीकर्ताहरूको लगानी सुरक्षित गर्न र प्रभावकारी सूचना प्रवाह र यो चलखेल गर्नेवालाहरूले म्यानिपुलेसन लाई जिरो टलरेन्स गर्ने परिस्थिति निर्माण गर्न जरुरी छ। यसमा चाहिँ अर्थ मन्त्रालयको, अर्थमन्त्रीजीको विशेष निर्देशन र निगरानी हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने यसले अलिकति हेल्दी रूपमा यो अगाडि बढ्छ र आउने दिनमा सेयर मार्केट ले अझ गति पक्रिन सक्छ। किनभने कतिपय अवस्थामा कमजोर कम्पनीको एकदमै बढिरह, जो स्वस्थकर कम्पनीहरू चाहिँ बढिरहेको छैन। यो पजल के हो? त्यो किसिमको पजललाई हामीले त्यसको उत्तर दिन जरुरी हुन्छ।